नमस्कार, यो सञ्चार पार्टी टप 20 समाचारमा स्वागत छ। म भावना हमाल। सुरु गरौँ अहिलेसम्मका टप 20 समाचारहरू। पालिकाको चुनावबारे निर्वाचन आयोगले दलहरूसँग छलफल गरेको छ। आयोगको कार्यालय काठमाडौँको कान्तिपथमा भएको सर्वदलीय बैठकमा विभिन्न दलका प्रतिनिधि सहभागी थिए। सर्वदलीय बैठकमा पालिका र राष्ट्रिय सभाको चुनाव तथा मतदाता नामावलीबारे छलफल भएको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम पौडेलले जानकारी दिनुभयो। आउँदो माघ 12 गते राष्ट्रिय सभाको चुनाव हुँदैछ। त्यस्तै पालिका निर्वाचन ऐन 2073 को व्यवस्था अनुसार पालिकाका पदाधिकारीको पदावधि आउँदो जेठ 5 गते समाप्त हुनेछ। संविधानको धारा 225 मा स्थानीय जनप्रतिनिधिको कार्यकाल समाप्त भएको 6 महिनाभित्र निर्वाचन गर्नुपर्ने भने पनि पालिकाका निर्वाचन ऐन 2073 को दफा 3 बमोजिम कार्यकाल समाप्त हुनुभन्दा 2 महिना अगावै निर्वाचन हुनुपर्ने व्यवस्था रहेको छ। कार्यकाल समाप्त भएपछि पालिका सञ्चालन सम्बन्धी कुनै स्पष्ट कानुनी व्यवस्था नभएकाले वैशाखमा चुनाव गर्न उपयुक्त हुने आयोगले बताएको छ। कोरोना भाइरसको संक्रमणसँगै अस्पतालमा संक्रमित बिरामीको संख्या बढ्न थालेको छ। अस्पतालमा संक्रमितको संख्या बढे पनि जटिल अवस्थाका बिरामी कम रहेका डाक्टरहरूले बताएका छन्। भर्ना भएका धेरै बिरामीलाई अक्सिजनको आवश्यकता नदेखिएको शुक्रराज ट्रपिकल अस्पताल टेकुका निर्देशक डाक्टर मनिषा रावलले बताउनुभयो। उहाँका अनुसार 60% बिरामीलाई अक्सिजन आवश्यक परेको छैन। संक्रमितलाई अक्सिजन नचाहिए पनि अस्पतालले अक्सिजन प्लान्ट र तरल अक्सिजन प्लान्ट तयारी अवस्थामा राखेको जनाएको छ। यस्तै टेकुका निर्देशक डाक्टर रावलका अनुसार अस्पतालमा भर्ना भएका 12 मध्ये 3 जनालाई सघन उपचार कक्ष आइसियुमा अक्सिजन दिई उपचार गरिएको छ। 9 जनाको हाई डिपेन्डेन्सी कक्षमा उपचार भइरहेको छ। अस्पतालमा भर्ना हुने धेरैजसोमा घाँटीमा अप्ठ्यारो हुने, नाकबाट पानी बग्ने, शरीर दुख्ने, शरीर तातो हुने, रुगा लाग्ने जस्ता लक्षण देखिएका छन्। टेकु अस्पतालमा 100 शय्यासहित 24 आइसियु रहेको छ। अस्पतालका निर्देशक रावलले संक्रमित बढिरहेकाले अबको 2 हप्ता चुनौतीपूर्ण रहेको बताउनु भएको छ। यसैगरी बलम्बुको सशस्त्र प्रहरी बल अस्पतालमा पनि संक्रमितको संख्या बढिरहेको छ। अहिले अस्पतालमा 55 संक्रमितको उपचार भइरहेको छ। अस्पतालका डाक्टर प्रवीण नेपालले भर्ना भएका धेरै बिरामीलाई अहिले अक्सिजन नचाहिएको बताउनु भएको छ। भर्ना भएका 15% बिरामीलाई मात्र अक्सिजन दिएर उपचार गरिरहेको उहाँले बताउनु भएको छ। यसअघि संक्रमणको दोस्रो लहरका बेला धेरैजसो बिरामीलाई अक्सिजनको आवश्यकता परेको थियो। अन्तर्शुल्क स्टिकरको सुरक्षित मुद्रक नेपालमै गर्न अर्थमन्त्री जनार्दन शर्माको भनाई। अरबौंको राजस्व चुहावटलाई नियन्त्रण गर्न सकिने विश्वास। पढ्दै कमाउँदै कार्यक्रम सञ्चालन कार्यविधि 2078 जारी। कार्यविधिमा शिक्षालाई सिपसँग जोड्नका लागि सामुदायिक विद्यालयले उक्त कार्यक्रम अन्तर्गत प्रस्तावना तयार गरी स्थानीय तह मार्फत पेश गर्नुपर्ने। लिपुलेखबारे भारतीय प्रधानमन्त्रीको अभिव्यक्ति र नेपाल सरकारको मौनता आपत्तिजनक भएको विवेकशील साझा पार्टीको टिप्पणी। सार्वभौमिकता र भौगोलिक अखण्डतामाथि लगातार ठाडो हस्तक्षेप गर्ने भारतको मिचा प्रवृत्ति भएको भनाई। सहकारीहरू आफ्ना सदस्यहरूप्रति उत्तरदायी हुनुपर्नेमा भूमि व्यवस्था मन्त्री शशि श्रेष्ठको जोड। सहकारीहरूलाई सदस्य केन्द्रित भई व्यावसायिक बनाउनु पर्नेमा दुई मत नरहेको उल्लेख। वीर अस्पतालका 30 भन्दा बढी स्वास्थ्यकर्मीमा कोरोना संक्रमण पुष्टि। स्वास्थ्यकर्मीमा संक्रमण थपिँदै गएपछि जनशक्तिको अभाव हुने अवस्था आएको अस्पतालका प्रमुख डाक्टर भूपेन्द्र बस्नेतको भनाई। ओमिक्रोन भेरिएन्ट विशेष गरी खोप नलगाएका व्यक्तिहरूका लागि खतरनाक भाइरस भएको WHO को भनाई। यसको संक्रमण दर तीव्र रहेको र सबैतिर फैलिएकाले सतर्क रहन आग्रह। र प्रधानमन्त्री कप T20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लब सेमिफाइनलमा पुग्यो। कर्णाली प्रदेश बाहिरियो। हवस् त, आजलाई सञ्चार पार्टी टप 20 समाचार सकियो। देश विदेशका समाचार पढ्नका लागि sancharparty.com पढ्दै गर्नुहोला। नमस्कार।